नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु 52 हप्ताकै लो स्टक्स यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी स्टारको आइकन यहाँहरू समक्ष आउनेछ, यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ, नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसैगरी आगामी दिनहरूमा के कस्तो भिडियोहरू हेर्न रुचाउनुहुनेछ कृपया कमेन्ट गरेर बताइदिनु होला। हामी त्यो स्टक यहाँहरू समक्ष लिएर आउनेछौँ भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। सबभन्दा पहिलो स्टक मैले लिएको छु आजको 52 हप्ताकै लो स्टकमा। यहाँ देख्न सक्नुहुन्छ यो लक्ष्मी सनराइज ब्याङ्क अर्थात् एलएसएल, यसको 146.50 मा आएर बन्द दिएको अवस्था देख्छौँ। अहिलेको पब्लिक सेयर यसको हेर्नुपर्दा 48.95 रहेको छ भने प्रमोटर सेयरमा 51.05% रहेको अवस्था देख्छौँ। त्यसैगरी चुक्ता पुँजी यसको 23.19 अर्ब रहेको छ भने टोटल मार्केट क्याप यसको 33.97 रहेको छ। त्यसैगरी 52 हप्ताको हाइलो हेर्नुपर्दा 52 हप्ताको लोमा 146.50 रहेको छ भने 205 52 हप्ताको हाईमा रहेको छ। यसैगरी 120 दिनको एभरेज हेर्नुपर्दा 169.65 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 146.12 रहेको छ। इपिएस यसको 9.29 रहेको छ भने नेटवर्थ यसको 171.59 रहेको छ। एनपिएल यसको 5.49 रहेको छ भने पी रेसियो 15.77 रहेको अवस्था देख्छौँ। त्यसै गरी पिबी रेसियो हेर्नुपर्दा 0.85 रहेको छ भने रिटर्न इक्विटी 5.42 रहेको छ। रिटर्न अन एसेट्स यसको 0.56 रहेको छ। यसै गरी हामी यहाँ हेरौँ, 52 हप्ताको लोमा आएको छ, यो 146.50 मा आएको छ, 52 हप्ताकै लोमा आएको छ। अहिले भर्खरै यो 146.50 मा रहेको छ। त्यस कारणले गर्दा यो 52 हप्ताकै लोमा रहेको स्टक छ र यसको इपिएस हेर्नुपर्दा 9.29 राम्रै रहेको छ क्वार्टर थ्रीको रिपोर्ट अनुसारले। फेरि पनि हामीले यसलाई चार्टबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त यो स्टक। अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा एलएसएल अहिलेको अवस्थामा हेर्नुपर्दा एकदम लगभग चरम बेरिस चक्रमा फसेको छ अवस्था देख्छौँ हामीले। चरम बेरिस मोडमा रहेको छ। एक सय लगभग यसको यो ट्रेनलाई पनि लगभग अब ब्रेकआउट दिइसक्यो भनेपछि यो लगभग यतिसम्म आइसकेको अवस्था छ। अहिलेसम्म 146 भन्दा तल आइसकेको अवस्था छ यो 146। यो एलएसएल, सरी मैले एचबिएलको हेरिरहेको छु, एलएसएलको हेरौँ। एलएसएलको लक्ष्मी सनराइज ब्याङ्कको चार्टबाट हामी हेरौँ कस्तो अवस्थामा रहेको छ त। अहिलेको अवस्थामा हेर्नु 146.50 अवस्थामा आएको छ भनेपछि एकदम चरम बेरिस मोडमा आएको अवस्था देख्छौँ हामीले यसलाई हेर्नुपर्दा। यसको हामीले अहिलेको अवस्थामा हामीले यसरी हेर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यति तल आइसकेको छ र यो पुरै यहाँबाट झर्दै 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 लगभग यहाँसम्म आइसकेको छ। भनेपछि अहिलेको अवस्थामा अब यो 52 हप्ताको लोमा रहेको छ, यहाँभन्दा तल नजाला सकेसम्म। अहिलेको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त, अब यसलाई हामीले यति तल आएको खण्डमा चाहिँ हामीले बाइङ गर्न सक्छौँ भन्दै म आज अर्को स्टकतिर जान चाहेँ। आज अर्को स्टक रहेको छ एचबिएल। एचबिएल रहेको छ, एचबिएल स्टक कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ हामी। हिमालयन ब्याङ्क लिमिटेड यो स्टक कस्तो अवस्थामा रहेको छ त, हिमालयन ब्याङ्क लिमिटेड यो कस्तो अवस्थामा रहेको छ त यो स्टक पनि हामी हेरौँ आजको अवस्थामा है। यो हिमालयन ब्याङ्कलाई हामीले हेर्नु पर्दा हिमालयन ब्याङ्क लिमिटेड एचबिएल यसको पब्लिक सेयरमा 15% को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर सेयरमा 85% को रहेको छ। र हामीले देख्न सक्नुहुन्छ यहाँहरूले यसको चुक्ता पुँजी 21 अर्ब 66 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 36 अर्ब 82 रहेको छ। भनेपछि 52 हप्ताको हाई लो हेर्नुपर्दा 170 52 हप्ताको लो रहेको छ भने 239.00 यसको अहिले 52 हप्ताको हाई रहेको छ। भनेपछि अहिलेको अवस्थामा हामीले 170मा आएको छ, देख्न सक्नुहुन्छ यो 52 हप्ताकै लो स्टकमा रहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामीले अहिलेको अवस्थामा चाहिँ बाई गर्न सक्छौँ फन्डामेन्टली लोको हिसाबले हेर्दा। फेरि पनि चार्टबाट हेरौँ हामीले यो स्टकलाई कस्तो रहेको छ, कुन अवस्थामा रहेको छ त एचबिएललाई हामीले चार्टबाट हेर्नु पर्दाखेरि पनि हामीले के देख्छौँ त भनेपछि यसरी यसको 189को 179को यो लगभग रेसिस्टेन्ट रहेको छ। 170 भनेपछि अब अहिलेको अवस्थामा हामीले हेर्नु पर्दा यसको मेन 179 यसको रेसिस्टेन्ट पहिलो रेसिस्टेन्ट रहेको छ भने दोस्रो रेसिस्टेन्ट 184 रहेको छ अनि तेस्रो रेसिस्टेन्ट 189 रहेको छ भने अनि चौथो रेसिस्टेन्ट चाहिँ यसको 204.90 रहेको छ। भनेपछि अहिलेको अवस्थामा हामीले बाई गऱ्यो भने अहिले इन्डिसिजन क्यान्डल फर्म गरेको पनि छ, देख्छौँ हामीले। अब यहाँबाट के छ यो 52 हप्ताकै लोमा आएको छ र यहाँबाट चाहिँ अब रिभर्सल पनि दिन सक्छ यो होइन। र हामीले चाहिँ क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ प्राइस एक्सनलाई बुझेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ भोलिको दिनहरूमा लगानी गऱ्यौँ भने 170 छ, थोरै रहेछ, ठुलो भोल्युममा उठायो भने पक्का पनि हामीले राम्रो प्रफिट कमाउन सक्छौँ भन्दै म अर्को स्टकतिर जान चाहेँ। यसै गरी अर्को स्टक रहेको छ नेबिल ब्याङ्क। नेबिल ब्याङ्कलाई पनि हेरौँ हामी। नेबिल ब्याङ्कलाई NABIL, Nabil ब्याङ्कलाई कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ। 52 हप्ताकै लोमा आएको स्टक हो यो नबिल ब्याङ्क पनि। हेरौँ यसको पहिलो फन्डामेन्टल हेरौँ कस्तो अवस्थामा रहेको छ त। अहिलेको क्वार्टर थ्रीको रिपोर्ट अनुसार पनि कस्तो खालको आएको छ। यसको फन्डामेन्टली हामीले हेर्नुपर्दा पब्लिक सेयर 15% रहेको छ, प्रमोटर सेयर 85%को रहेछ भने यो पनि राम्रै रहेको हो। भनेपछि पब्लिक सेयर 40%को रहेको छ भने प्रमोटर सेयर 60%को रहेछ भनेपछि प्रमोटर नै धेरै चाहिँ राम्रो हो। पेड अप क्यापिटल 27 अर्ब रहेको छ भने टोटल मार्केट क्याप 114 अर्ब 72 करोड रहेको छ। भनेपछि 52 हप्ताको हाइलो हेर्नुपर्दा 424 भनेपछि अहिलेको प्राइस 424 नै रहेको छ। 52 हप्ताको लोमै आएको अवस्था देख्छौँ। अनि क्वार्टर थ्री रिपोर्टमा यसको इपिएस 23.24 रहेको छ, अति नै राम्रो फन्डामेन्टल रहेको छ। भनेपछि नेटवर्थ 208 रहेको छ र डिस्ट्रिब्युटेड इपिएस पनि 7.55 रहेको छ भने पी रेसियो 18 20देखि तल इपिएस भएका स्टकहरू एकदम राम्रो हो। भनेपछि यो चाहिँ नबिल ब्याङ्क चाहिँ अति राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। पिबी रेसियो पनि 2.02 रहेको छ भने 03 रहेको छ भने रिटर्न इक्विटी 11.04 रहेको छ भने रिटर्न एसेट 1.17 रहेको हामीले देख्छौँ। यो स्टक फन्डामेन्टली अति नै स्ट्रङ रहेको छ र यसलाई चाहिँ हामी अब चार्टबाट हेरौँ कस्तो अवस्थामा रहेको छ। यसलाई पनि चार्टबाट हेरौँ, यो नबिल ब्याङ्कलाई कस्तो अवस्थामा रहेको छ। यो 52 हप्ताको लोमा त रहेकै देख्छौँ हामीले, फेरि पनि हेरौँ यसको अहिलेको अवस्थामा के छ अवस्था भनेर। यो पनि के गरेको छ, 52 हप्ताको लो हुन्छ, अहिले यसको सपोर्ट जोन रहेछ 422को सपोर्ट, यो 424को भनौँ न 422कै रहेछ। यो सपोर्ट जोन लगभग नजिक आएछ। अब यो सपोर्टबाट चाहिँ के गरेछ त, यो यहाँबाट रिभर्सल बाउन्स ब्याक हुनेछ र यसलाई चाहिँ बाउन्स ब्याक गऱ्यो भने, यसले यहाँबाट बाउन्स ब्याक गऱ्यो भने यसको पहिलो टार्गेट रहनेछ 430, त्यसपछि 446, त्यसपछि 486 रहनेछ भने अब अरू अरू टार्गेटहरू चाहिँ के गर्छ, पछि यिनीहरूलाई सपोर्ट बनाइसकेपछि यहाँबाट चाहिँ यसले गर्दै गर्दै 647सम्म चाहिँ यसको प्रिभियस आइरहेको छ, यहाँसम्म चाहिँ जान सक्छ भन्दै म फेरि अर्को स्टकतिर जान चाहेँ। 52 हप्ताकै लोमा अर्को स्टक हेर्नुपर्दा BPCL, Butwal power house BPCL, यो पनि हेरौँ, यो स्टकलाई पनि हामी हेरौँ। बुटोल पावर कम्पनी लिमिटेडलाई पनि हेरौँ। बुटोल पावर कम्पनी लिमिटेडलाई कस्तो अवस्थामा रहेको छ त, यो 52 हप्ताकै लो नै स्टक हो। यो पनि बुटोल पावर कम्पनी पनि 52 हप्ताकै लो स्टक मध्येमा गनिन्छ भने अब यसलाई हामीले बिपिसिएललाई हेर्नुपर्दा 52 हप्ताकै लो स्टक रहेको छ भने यो यसको फन्डामेन्टल पहिला हेरौँ। सबभन्दा पहिले यसको अनलकिङ डेट हेरेर 2007 भनेपछि अनलकिङ डेट लगभग यसको रेन्यू गर्नुपर्ने आवश्यकता देखिएको छ। यो अनलक भइसकेको अवस्था देख्छौँ। यसको लकिङ पिरियड खुलेको छ, लकिङ पिरियड नखुलेको अवस्था देख्छौँ। मेगावाट यसको 9.400 मेगावाट रहेको छ भने पब्लिक सेयर यसको 100% रहेको छ भने प्रमोटर सेयर चाहिँ हामीले केही पनि देख्दैनौँ। भनेपछि प्रमोटर सेयरै रहेको छ बुटोल पावर कम्पनीको, भनेपछि प्रमोटरहरू सबै बेचेर गइसकेको अवस्था देख्छौँ। किनकि लकिङ पिरियड पनि देख्न सक्नुहुन्छ नि, यहाँ अनलकिङ डेट खुलेको छ, त्यस कारणले पनि हो। अहिलेको अवस्थामा हामीले चाहिँ यो रिमेम्बर गर्नुपर्छ। फन्डामेन्टली हेर्नुपर्दा ठिकै ठिकै अवस्थामा देख्थ्यौँ, तर पनि लकिङ पिरियडले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको छ। र क्वार्टर टू 80-81को अनुसार 5.23 रहेको छ यसको इपिएस भने यसलाई हामी चार्टबाट हेरौँ, किनकि फन्डामेन्टली अहिलेको अवस्थामा अनलकिङ पिरियड लगभग अनलक भएको कम्पनी हो यो, होइन, अनलक भएको छैन, यो लकिङ पिरियडै खोलेको अवस्था देख्छौँ। किनकि यसले चाहिँ 2007 12 28 गते नै भ्याइएको रहेछ यसको लकिङ पिरियड। 9.44400 रहेको छ भनेपछि यसलाई चार्टबाट हेरौँ यो बिपिसिएललाई कस्तो अवस्थामा रहेको छ त। बिपिसिएल अहिलेको अवस्थामा यो यसको पनि हामीले हेर्नुपर्दा चरम बियरिस मोडमै आएको अवस्था देख्छौँ। 200 लगभग 92मै आएर बन्द दिएको अवस्था देख्छौँ। 292मा छ, यो पनि 292मा छ, 292 यसको रेट पनि रहेको छ। र यो चाहिँ यति नै तल जानुको यसको मेन मुख्य कारण चाहिँ यसको यही अनलकिङ पिरियड खोलेको भएर पनि हो। त्यसकारण जबसम्म त्यो रेन्यू हुँदैन तबसम्म मलाई लाग्छ यो तल नै जाने हो जस्तो लाग्छ, किनकि यस्तो अनलकिङ पिरियडमा चाहिँ कसैले लगानीकर्ताहरूले धेरै लगानी गर्दैनन्, किनकि डराएर भए पनि उनीहरूमा डर हुन्छ, त्यस कारणले गर्दाखेरि पनि लगानी गर्नुहुन्न। त्यस कारणले गर्दा यस्तो अनलकिङ खेलेको पिरियडहरूमा चाहिँ लगानीकर्ता, ठुलो लगानीकर्ताहरू पनि पस्ने डर हुन्छ, त्यस कारणले उहाँहरू पनि पस्नुहुन्न। यसै गरी म अर्को स्टक लिन चाहेँ एनएमबी ब्याङ्क। अब एनएमबी ब्याङ्कको पनि हेरौँ हामी कस्तो अवस्थामा रहेको छ त। एनएमबी ब्याङ्क है, एनएमबी ब्याङ्कको कस्तो अवस्था रहेको छ त। अब एनएमबी ब्याङ्क लिमिटेडलाई हामीले हेर्नु पर्दा आजको अवस्थामा यसलाई एनएमबी ब्याङ्कलाई चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ हामीले यो एनएमबी ब्याङ्कको चाहिँ हेर्नु पर्दा यो चाहिँ के गरेको छ त भनेपछि 169.4मा आएर भनौँ न 159.40मा आएर बन्द दिएको अवस्था देख्छौँ। यो पनि 52 हप्ताकै लोमै देख्छौँ। यसको पब्लिक सेयर 49% रहेको छ भने प्रमोटर सेयर 51 रहेको छ, राम्रै रहेको छ। चुक्ता पुँजी 18.37 अर्ब रहेको छ भने टोटल मार्केट क्याप 31.11 अर्ब रहेको छ र 52 हप्ताको लो हेर्नुपर्दा 159.40 रहेको छ, जुन अहिले आएको अवस्था देख्छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ यो मार्केट प्राइस अहिलेको एलपिडी नै यहाँमा आइसकेको अवस्था देख्छौँ। 251.90 चाहिँ यसको 52 हप्ताको लो हाई रहेको देख्छौँ। यसको क्वार्टर 3 अनुसारको इपिएस हेर्नुपर्दा 16.27 रह्यो, 27 रहेको छ भने डिस्ट्रिब्युटेड ऋणमा रहेको छ 1.84 रहेको छ, नेटवर्थ 157.13 रहेको छ भने एनपिएल यसको 2.86 रहेको छ र पी रेसियो हेर्नुपर्दा 10.41 रहेको छ भने पिबी रेसियो 1.08 रहेको छ। रिटर्न अन इक्विटी हेर्नुपर्दा 10.43 रहेको छ भने रिटर्न अन एसेट्स 1.02। फन्डामेन्टली स्ट्रङै रहेको रहेछ यो स्टक। फेरि पनि हामी यसलाई उसबाट हेरौँ, चार्टबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त यो स्टक। यो अहिलेको अवस्थामा यो एनएमबी ब्याङ्क कस्तो अवस्थामा रहेको छ त एनएमबी ब्याङ्क यसको चार्टबाट पनि हेरौँ। एनएमबी यो ब्याङ्क कस्तो अवस्थामा रहेको छ त चार्टबाट हामीले हेर्नुपर्दा यसलाई अहिलेको अवस्थामा हामीले चार्टबाट हेर्नुपर्दा ठ्याक्क बढ्न थालेको अवस्था देख्छौँ। यहाँ एउटा क्यान्डल फर्म गरेको छ, यसले यहाँ ह्यामर फर्म गरेको रहेछ। ह्यामर फर्म गरेको छ भनेपछि अबको अवस्थामा यो के हुन्छ, यहाँबाट रिभर्सल हुने हो भन्ने कुरा सङ्केत दिएको छ भन्ने कुरा हामीले बुझ्छौँ। अब यो चाहिँ यहाँबाट यो 52 हप्ताकै लोमा आइसकेको स्टक अब यहाँबाट तल नजाला, अब यहाँबाट यो के गर्छ फेरि बाउन्स ब्याक हुनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यसको पहिलो रेसिस्टेन्ट रहन्छ 172 रहनेछ भने दोस्रो 174 रहनेछ र 191, फेरि त्यसपछि 201 सम्म यो जानेछ। र आगामी दिनहरूमा अझै बढ्दै गयो भने यसको हाई भनेको 251सम्मको कम्प्लिट हाई रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भन्दै म अर्को स्टकतिर जान चाहेँ। त्यसै गरी अर्को स्टक रहेको छ HBL, Himalayan distillery company, HBL कम्पनीलाई पनि हेरौँ। HDL, sorry HDL company हो यो, Himalayan distillery company limited. Himalayan distillery कम्पनीलाई पनि हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा एचडिएललाई हामीले हेर्नुपर्दा हिमालयन डिस्टिलरीलाई यो अहिलेको अवस्थामा हेर्नुपर्दा 1338 यसको 52 हप्ताकै लोमा आएको अवस्था देख्छौँ। यो अहिलेको अवस्थामा हिमालयन डिस्टिलरीलाई हेर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ यसले यसको पनि लिस्टिङ डेट 2003 रहेछ, अनलकिङ पिरियड 2006 भनेपछि यसको पनि त्यही भएको कारण त्यही रहेछ, घट्नुको कारण मुख्य कारण अनलकिङ डेटले गर्दाखेरि पनि घटेको रहेछ यो। यसको चुक्ता पुँजी 2.67 रहेको छ भने टोटल मार्केट 35.76 अर्ब रहेको छ भने क्वार्टर थ्रीमा यसको 10.50 भने फन्डामेन्टली स्ट्रङै छ। तर यसको एउटै मात्रै मिस्टेक हामीले के देख्छौँ भने चाहिँ यसको अनलकिङ डेट के गरेको छ त खुलेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो चाहिँ तल गएको अवस्था हामीले देख्छौँ। फेरि पनि यसलाई चार्टबाट हेरौँ एचडिएललाई कस्तो अवस्थामा रहेको छ त। एचडिएल यो हिमालयन डिस्टिलरी कम्पनी यो पनि के गरेको छ त यो बढ्न सकेको छैन, दिनका दिन तल गएको छ। यो तल दिन जानुको मुख्य कारण चाहिँ यहाँसम्म पुगेको छ, 52 हप्ताकै लोमा पुगेको छ, 1338मा पुगेको छ, यो 29%ले घटेको छ। किनभने चाहिँ यसको अनलकिङ डेटले गर्दाखेरि पनि यो तलतिर आएको, यो अझै पनि तलतिर आउँछ जबसम्म यसको अनलकिङ डेट खुल्दैन है। त्यसै गरी अर्को स्टक रहेको छ एमबिएल, यसलाई पनि हेरौँ हामी, यो स्टकलाई पनि हेरौँ। एमबिएल यो स्टक कस्तो अवस्थामा रहेको छ त माछापुच्छ्रे ब्याङ्क लिमिटेड। माछापुच्छ्रे ब्याङ्कलाई हामीले हेर्नुपर्दा, यो ब्याङ्कलाई हामीले हेर्नुपर्दा एमबिएललाई यो कस्तो अवस्थामा रहेको छ त यसको अहिलेको मूल्य भनेको 169.4 रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले माछापुच्छ्रे ब्याङ्कको 169.4 रहेको छ। यहाँ माछापुच्छ्रे ब्याङ्क 162.80 रहेको छ। यो चाहिँ के रहेको छ त भनेपछि 52 हप्ताकै लोमै अहिलेको अवस्थामा रहेको छ। भनेपछि यसको पनि प्रमोटर सेयर पब्लिक सेयरमा 49, प्रमोटरमा 51%को सेयर होल्डिङ देख्छौँ भने यो ठिकै छ, लकिङ पिरियड खुलेको छैन, राम्रै छ। चुक्ता पुँजी यसको 11.62 अर्ब रहेको छ भने टोटल मार्केट 18.92 रहेको छ भने यसको फ्लट क्याप 9 अर्ब 37 करोड रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 162.80 यसको 52 हप्ताको लो रहेको छ भने 279.30 यसको 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ। यसै गरी यसको क्वार्टर 3 यसले पनि प्रकाशित गरेको छ। क्वार्टर थ्रीमा यो 9.81 भने चाहिँ फन्डामेन्टली राम्रै रहेको छ र यसको अलि एनपिएल 3.68%को एनपिएल बढेको देख्छौँ भने एनपिएल बढेको देख्छौँ। चार्टबाट हामीले यसलाई हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ हामी एमबिएललाई, यो स्टकलाई एमबिएल माछापुच्छ्रे ब्याङ्क लिमिटेड। अहिलेको अवस्थामा हामीले माछापुच्छ्रे ब्याङ्क लिमिटेडलाई हेर्नुपर्दा यिनै राम्रो कन्डिसनमा रहेको छ, भर्खरै भर्खरै बढ्न आँटेको छ। 161 ठ्याक्कै सपोर्ट जोनमा आएर क्लोजिङ दिएको छ, सपोर्ट जोनलाई हल्का ब्रेकआउट गरेर माथितिर गएको अवस्था देख्छौँ। त्यस कारणले अबको अवस्थामा यसले चाहिँ यो पहिलो रेसिस्टेन्स 174.60, र 178.50 र 193 दशमलव यिनी टार्गेटहरूलाई चाहिँ यसले एचिभ गर्नेछ भन्दै यसको हाइएस्ट पोइन्ट रहेको छ 248 रहेको छ, यहाँसम्म आउनेछ भन्दै म अर्को स्टकतिर जान चाहेँ फेरि। यसै गरी पिआरबियुलाई पनि हेरौँ हामी। पिआरबियु, यो स्टकलाई चाहिँ यो प्रभु ब्याङ्क लिमिटेड यो स्टकलाई पनि हामी हेरौँ। प्रभु ब्याङ्क लिमिटेड यो स्टकलाई पनि हामी हेरौँ अहिलेको अवस्थामा कस्तो अवस्थामा रहेको छ त यो प्रभु ब्याङ्कले। यो प्रभु ब्याङ्कलाई हामीले हेर्नुपर्दा पिआरबियुलाई यसको अहिलेको मूल्य हेर्नु 135 रहेको छ, 135 छ र यो चाहिँ 52 हप्ताकै लोमा छ। यसको पब्लिक सेयरमा 49, प्रमोटर सेयरमा 51 र पेड अप क्यापिटल यसको 23.54 अर्ब रहेको छ, टोटल मार्केट 31.78 रहेको छ भने यसको 52 हप्ताको हाइले हुँदा 135 52 हप्ताको अहिले जुन आएको प्राइस छ र 192.80 यसको 52 हप्ताको हाई रहेको छ। र क्वार्टर थ्रीको इपिएस अनुसार 10.26 रहेको छ भनेपछि डिस्ट्रिब्युटेड 0.5, नेटवर्थ 142.60 रहेको छ, एनपिएल यसको 4.81 रहेको छ। यसको पनि एनपिएल बढेको अवस्था देख्छौँ यो स्टकको पनि। तर यसलाई पनि हामीले यसो हेर्नु फन्डामेन्टली यो स्ट्रङै रहेको छ, राम्रै कन्डिसनमा रहेको छ। र यसलाई हामीले चार्टबाट हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले चार्टबाटै हेरौँ यो स्टकलाई पनि यो कस्तो अवस्थामा रहेको छ त यो पिआरबियु यो स्टक प्रभु ब्याङ्कलाई हामी चार्टबाटै हेर्नु ठुलो स्टक। यो चार्टबाट हामीले यसलाई हेर्नुपर्दा अहिलेको अवस्थामा यो यसको पनि के गरेको छ त यो ठ्याक्कै यो रेसिस्टेन्टलाई अहिलेको अवस्थामा के तलतिर ब्रेकआउट दिएको अवस्था देख्छौँ हामीले, तलतिर गएको छ। अब यो ट्रेन्ड नै हो यसको सपोर्ट भनेको, यो ट्रेन्डबाट माथि चाहिँ अब जाला नजाला केही थाहा छैन। फेरि पनि हामीले बुझ्नु खोज्दाखेरि अहिलेको अवस्थामा यो ओभरसोल्ड भइसकेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि अब केही नभए पनि यहाँबाट यो ट्रेनमा लगभग यहाँबाट बाउन्स ब्याक दियो भने निश्चय पनि यसको पहिलो टार्गेट 143, दोस्रो यतिबाट चाहिँ यो 143सम्म जानेछ र यसको आगामी दिनको हाईहरू हेर्नुपर्दा 176सम्मको हाई देख्न सक्छौँ, अझै पनि देख्न सक्छौँ यो लगभग 194सम्मको हाई रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भन्दै म अर्को स्टकतिर जान चाहेँ। यसै गरी म अर्को स्टक लिन चाहेँ यो NIC Asia bank. NIC Asia bank पनि हेरौँ, यो अति नै राम्रो ब्लू चिप कम्पनी हो पहिलाको, तर अहिलेको अवस्थामा हल्का डाउनतिर गइसकेको अवस्था देख्छौँ। फेरि पनि अहिले के कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ। हामीले एनआइसी एसिया ब्याङ्कलाई हेर्नुपर्दा अहिलेको अवस्थामा 346.90 रहेको छ यसको अहिलेको प्राइस एलटिपी र यसको पब्लिक सेयर 49 रहेको छ भने प्रमोटर सेयर 51% रहेको छ। चुक्ता पुँजी यसको हेर्नुपर्दा 14 अर्ब 92 करोड रहेको छ भने टोटल मार्केट क्याप 51 अर्ब 75 रहेको छ, अति नै राम्रो रहेको छ। र यसको क्वार्टर थ्री इपिएस अनुसार 17.21 राम्रै कन्डिसनमा रहेको छ भने यसको पनि एनपिएल 3.08%ले बढेको देख्छौँ। नेटवर्थ 205.47 रहेको छ भने रिटर्नको 8.33 रहेको छ, रिटर्न अन एसेट 0.64 रहेको छ, अति नै राम्रो कन्डिसनमा रहेको छ। अहिलेको अवस्थामा यो स्टक यति सस्तामा आउनु भनेको धेरै नै हाम्रो लकको कुरा हो। फेरि पनि हामी यसलाई चार्टबाट हेरौँ, चार्टबाट हामीले यसलाई विश्लेषण गरौँ एनआइसी एसिया ब्याङ्कलाई कस्तो अवस्थामा रहेको छ त। एनआइसी एसिया ब्याङ्कलाई हामीले चार्टबाट हेर्नुपर्दा ठ्याक्कै 52 हप्ताकै लो स्टक आएको छ र यसले पनि के गरेको छ त एउटा ह्यामर फर्म गरेको छ भनेपछि यहाँबाट रिभर्सल हुने चान्सेस छ। भनेपछि अहिलेको अवस्थामा हामीले दुईवटा ब्याङ्क देख्यौँ, एउटा एमबिएल र यो एनआइसी एसिया ब्याङ्क अति नै राम्रो बाइङ जोनमा रहेको छ। अहिलेको अवस्था हामीले किन्ने बेला भइसकेको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। अबको अवस्थामा हामीले किन्यौँ भने यो ठ्याक्कै सपोर्ट जोन नजिकै आएको छ, पहिलो सपोर्ट लिएको छ यसले 200, यो चाहिँ 345 रहेको छ र यहाँबाट यो 300 लगभग 46 भनौँ न, 345 46। अब यहाँबाट यसको दोस्रो चाहिँ 405 हुनेछ भने तेस्रो 439 हुनेछ भने लास्टमा गएर यसको पुरानो हाई भनेको हामीले देख्न सक्छौँ। यो धेरै नै माथि जाने स्टक हो यो, तर अहिले 663सम्म चाहिँ जान सक्छ, अझै पनि माथि जाने स्टक हो यो। यहाँ देख्न सक्नुहुन्छ लास्ट अन्तिम 839सम्म गएको स्टक हो यो। भनेपछि केही नभए पनि अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा 442सम्म त 100% जान्छ भन्ने कुरा चाहिँ हामीले यसलाई भन्न सक्छौँ। त्यस कारणले गर्दा यस्तो स्टकहरूमा चाहिँ अहिलेको अवस्थामा 52 हप्ताकै लो स्टकमा चाहिँ हामीले किनेर राख्यौँ भने, यसलाई हामीले किनेर पोर्टफोलियोमा एड गऱ्यौँ भने निश्चय पनि यो आगामी दिनहरूमा चाहिँ यसले हामीलाई राम्रो प्रफिट दिनेछ भन्दै म आजको यस एनालिसिसलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।